नमस्कार सबैजनालाई स्वागत छ यो भिडियोमा। आजको भिडियोमा हामीले कुरा गर्नेछौँ यो आर्थिक वर्ष 2081/82 को बजेटमा ऊर्जा सम्बन्धी चाहिँ के के व्यवस्थाहरू रहेका छन् अथवा के के लक्ष्यहरू लिएको छ आर्थिक वर्ष 2081/82 को बजेटले ऊर्जाको क्षेत्रमा भन्ने कुराहरू डिस्कस गर्नेछौँ। यो चाहिँ विशेष गरी नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नुभएका सम्पूर्णको लागि एकदमै बढी महत्त्वपूर्ण हुनेछ। एकैछिन यो भिडियो ध्यान दिएर हेर्नुहोला है त। सबभन्दा पहिला हेरौँ ऊर्जा मन्त्रालयको बजेट है। आर्थिक वर्ष 2081/82 अनुसार यसपालि चाहिँ ऊर्जा मन्त्रालयको बजेट चाहिँ 50 अर्ब 74 करोड छुट्याइएको छ है। ऊर्जा मन्त्रालयतर्फ चाहिँ 50 अर्ब 74 करोड बजेट विनियोजन गरिएको छ भने अब यहाँ ऊर्जा क्षेत्र विकासतर्फ आर्थिक वर्ष 2081/82 को बजेटमा भएको व्यवस्थाहरू के के छन् भन्ने कुरा हेरौँ है त। अब पहिलो हेरौँ, आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप गर्ने भन्ने चाहिँ आर्थिक वर्ष 2081/82 को बजेटको लक्ष्य रहेको छ है। आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप गर्ने, त्यस्तै राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने है। जुन अहिले 3060 आसपासमा छ, यसलाई चाहिँ 4500 मेगावाट पुर्याउने। त्यस्तै प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुर्याउने बजेटको लक्ष्य। त्यस्तै आगामी आर्थिक वर्षदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने भनेको छ है। यो चाहिँ 2081 कार्तिक 30 देखि चाहिँ सुरुवात भइसकेको छ। बङ्गलादेशमा 40 मेगावाट विद्युत चाहिँ वितरण हुन थालिसकेको छ है। त्यस्तै विद्युत प्रसारण र वितरण कार्यमा निजी क्षेत्र समेत समावेश गराउने गरी कानुनी प्रबन्ध मिलाउने भन्ने चाहिँ रहेको छ। यो 2081/82 को बजेटमा भएको व्यवस्थाको हामीले कुरा गर्दैछौँ है ऊर्जा सम्बन्धी क्षेत्रमा। त्यस्तै 1200 मेगावाटको बुढी गण्डकी, 670 मेगावाटको दुधकोशी, 417 मेगावाटको नलसिंगाड जलाशययुक्त आयोजना तथा 280 मेगावाटको नौमुरे बहुउद्देशीय जलविद्युत आयोजना निर्माण कार्य सुरु गरिने भनेको छ है। यो चाहिँ जुन बुढी गण्डकी, दुधकोशी, नलसिंगाड र नौमुरे बहुउद्देशीय जलाशययुक्त जलविद्युत आयोजनाहरू छन्, यिनीहरूको चाहिँ निर्माण कार्य चाहिँ सुरु गरिने भनिएको छ। त्यस्तै वैदेशिक रोजगारमा गएका व्यक्तिको लगानीमा एउटा 77.5 मेगावाटको घुन्सा जलविद्युत आयोजना र 70.5 मेगावाटको सिम्बुवा जलविद्युत आयोजना चाहिँ निर्माण कार्य अगाडि बढाउने भनेको छ है। यो चाहिँ अलिकति महत्त्वपूर्ण हाइलाइट गर्नुहोला, किन भन्दा वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा नेपालमा कुन कुन जलविद्युत आयोजनाहरू निर्माण गरिने भनेको छ 2081/82 को बजेटले भनेर प्रश्न सोध्न सक्यो। यो चाहिँ 77.5 मेगावाटको घुन्सा जलविद्युत आयोजना र 70.3 मेगावाटको सिम्बुवा जलविद्युत आयोजना जुन ताप्लेजुङमा रहेका छन्, यो चाहिँ वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा निर्माण कार्य अघि बढाउने भनिएको छ है। त्यस्तै यो जनताको जलविद्युत कार्यक्रम अन्तर्गत भनेको छ। यसमा चाहिँ 1063 मेगावाटको माथिल्लो अरुण, त्यस्तै 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजना, त्यस्तै 100 मेगावाटको तामाकोशी पाँचौँ जलविद्युत आयोजना, 42 मेगावाटको मोदी ए जलविद्युत आयोजना र 210 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजना चाहिँ निर्माण कार्य सुरु गरिने पनि भनिएको छ है। यो 2081/82 को बजेटमा भएको ऊर्जा विकास सम्बन्धी व्यवस्था है। त्यस्तै सुनकोशी तेस्रो जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरी निर्माण प्रक्रिया अगाडि बढाइने भनिएको छ। त्यस्तै 10,800 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सुरु गरिने भनेको छ है। त्यस्तै अर्को छ शून्य कार्बन उत्सर्जन लक्ष्य चाहिँ सन् 2045 भित्र चाहिँ शून्य कार्बन उत्सर्जन लक्ष्य चाहिँ प्राप्त गर्ने भनिएको छ है। 45 भित्रसम्म चाहिँ कार्बन उत्सर्जन चाहिँ शून्य बनाउने। त्यसै निजी क्षेत्रबाट 100 मेगावाट सौर्य विद्युत जडान गर्ने व्यवस्था मिलाउने भनेको छ है। सौर्य विद्युत चाहिँ निजी क्षेत्रबाट 100 मेगावाट जति चाहिँ पुर्याउने गरी व्यवस्था मिलाउने भनिएको छ। त्यस्तै छ हेटौँडा ढल्केबर इन्द्रुवा र खिम्ती बाह्रविसे लप्सीफेदी 400 केबी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न गरिने भनिएको छ। त्यस्तै कर्णाली कोरिडोर 400 केबी प्रसारण लाइनको निर्माण कार्यलाई तीव्रता दिइने। त्यस्तै हेटौँडा रातमाटे लप्सीफेदी दमौली न्यू बुटवल, त्यस्तै न्यू बुटवल लमही, त्यस्तै लमही दोदोधारा र भेरी कोरिडोर यो 400 केबी प्रसारण लाइनको चाहिँ निर्माण कार्य सुरु गर्ने भनिएको छ। त्यस्तै Seti corridor, Arun corridor, Dudhkoshi corridor 400 KV र बुढीगण्डकी कोरिडोर प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाउने भनिएको छ है। त्यस्तै न्यू बुटवल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको निर्माण सम्पन्न गरिने। त्यस्तै इन्द्रुवा पूर्णिया र दोदोधारा बरेली 400 केबी तथा रसुवागढी केरुङ 220 केबी अन्तर्देशीय प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाउने भनेको छ। यो नेपाल भारतको प्रसारण लाइन। त्यस्तै प्रसारण लाइनको यो राइट अफ वे भन्छ जसलाई, त्यो चाहिँ प्रसारण लाइनले चाहिँ इफेक्ट गर्ने वरपरको त्यो तोकिएको डिस्टेन्स। यसका लागि आवश्यक जग्गाको छुट्टै कित्ता कायम गरी जग्गाधनीलाई विद्युत आयोजनाबाट प्रभावित नागरिक सरह सेयरमा सहभागी गराइने भनिएको छ है। जहाँ प्रसारण लाइनले चाहिँ प्रसारण लाइनको रोलले असर गर्छ त्यो जग्गाधनीलाई चाहिँ विद्युत आयोजनाबाट प्रभावित नागरिक मानेर यो सेयरमा चाहिँ सहभागी गराइने भनिएको छ। त्यस्तै छ दिगो विकासको लक्ष्य नम्बर 7मा जुनमा रहेको छ आधुनिक ऊर्जामा पहुँच भन्ने रहेको छ दिगो विकासको लक्ष्य नम्बर 7मा। यो प्राप्तिका लागि चाहिँ यति चाहिँ बजेट विनियोजन गरिएको छ भने जुन चाहिँ 2.87% बजेट रहेको छ यति विनियोजन गरिएको छ है दिगो विकासको लक्ष्य प्राप्तिको लागि है, लक्ष्य नम्बर 7 प्राप्तिको लागि। त्यस्तै सबैभन्दा दिगो विकासको लक्ष्य प्राप्तिको लागि सबैभन्दा धेरै चाहिँ यो उद्योग नवीन खोज र पूर्वाधार भन्ने लक्ष्यमा 8.6% बजेट विनियोजन गरिएको थियो भने सबैभन्दा कम चाहिँ लैङ्गिक समानतामा जुन 0.05% विनियोजन गरिएको थियो 2081/82 को बजेटमा। अब यहाँ विद्युतीय सवारीमा कर भनेको छ, यो चाहिँ विद्युतीय सवारीमा कर बढेको छ यो बजेटबाट। यो किलोवाट यो क्षमता 50 भन्दा कम किलोवाट भएकोमा चाहिँ पहिले चाहिँ भन्सार शुल्क 10% लाग्थ्यो, अन्तःशुल्क लाग्थेन भने अहिले चाहिँ भन्सार शुल्क 15% लाग्छ र अन्तःशुल्क लाग्दैन। त्यस्तै 51देखि 100मा पहिले भन्सार र अन्तःशुल्क 15 र 10 थियो भने अहिले 20 र 15। त्यस्तै 101देखि 200मा पहिले 20 र 20 थियो भन्सार र अन्तःशुल्क भने अब 30 र 20। त्यस्तै 201देखि 300 किलोवाटको लागि सवारी साधनको लागि पहिले 40 र 45 थियो भन्सार र अन्तःशुल्क भने अहिले 60 र 35% रहेको छ। त्यस्तै 300 भन्दा माथि चाहिँ पहिला 60 र 60 थियो भने अहिले 80 र 50 रहेको छ। र यही थियो आर्थिक वर्ष 2081/82 को बजेटमा ऊर्जा सम्बन्धी भएका व्यवस्थाहरू है त। यस्तै आर्थिक सर्वेक्षण 2080/81मा ऊर्जा सम्बन्धी भएका व्यवस्था, त्यस्तै नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनमा भएका जानकारीहरू, विभिन्न प्रकारका भिडियोहरू चाहिँ मैले विद्युत प्राधिकरणलाई सहयोग हुने गरी अपलोड गरिसकेको छु, एकचोटि हेर्नुहोला है।